यदि मैले तपाईलाई यो भने कि यही क्षण तपाई निको हुन सक्नुहुन्छ भने के तपाई विश्वास गर्नुहुन्छ? तपाईको शरीरमा जस्तैसुकै रोग भए तापनि, तपाईले जति वर्ष कष्ट भोगे तापनि एकै क्षणमा दैविक शक्तिद्वारा तपाईको जीवनमा तपाई चंगाई हुन सक्नुहुन्छ अथवा तपाई निको हुन सक्नुहुन्छ भन्यो भने कि तपाई आज विश्वास गर्नुहुन्छ? आजको यो घडी तपाईको जीवनमा एउटा यस्तो शक्तिशाली महिमा ओर्ल्याउनेछ अनि तपाई पूर्ण रूपमा नयाँ बन्नुहुनेछ भन्यो भने कि तपाई विश्वास गर्नुहुन्छ? म आज एउटा यस्तो सत्यलाई लिएर आएको छु जसले अनगिन्ती जीवनहरूलाई परिवर्तन गरेका छन् र ती जीवनहरू जसलाई परमेश्वरले जुन कुरा संसारले असम्भव ठानेका थिए परमेश्वरले त्यो कुरालाई सम्भव बनाउनु भएको कुरा आजको दिन म तपाईसँग बातचित गर्न जाँदैछु। मेरो प्रिय मित्र, यो कथा होइन, यो कुरा एउटा व्यक्तिगत जीवनी अनि एउटा साक्षी हो भनेर बाइबलले सिकाएको छ। यहाँ एउटा यस्तो अचम्मको प्रार्थनाको विषयमा म तपाईहरूको बीचमा वार्तालाप गर्न जाँदैछु, जुन प्रार्थनाले जब बोल्नुहुन्छ त्यो प्रार्थनाले तुरुन्तै काम गरेको तपाईले थाहा गर्नुहुनेछ र जुन काम गर्नको लागि हप्ता या महिना लाग्दैन भनेर बाइबलले सिकाउँछ। जब तपाई यो प्रार्थनामा विश्वास साथ बोलेका कुराहरू बुझ्नुहुन्छ तब यो परमेश्वरको अलौकिक शक्तिद्वारा सेकेन्डमै प्रकट गर्दछ, सेकेन्डमै चंगाई ल्याउँदछ भन्ने कुरालाई तपाईले थाहा गर्नुपर्दछ। सायद तपाईले पहिले पनि प्रार्थना गर्नुभएको होला तर केही पनि महसुस गर्नु भएन। सायद तपाईलाई सिकाइएको छ उपचार एक ढिलो प्रक्रिया हो, तर म तपाईलाई सोध्छु, जब येशूले बिमारीहरूसँग कुरा गर्नुभयो के तिनीहरूले हप्तौंसम्म पर्खनु परेको थियो? होइन मेरो प्रिय मित्र, अन्धाहरूले तुरुन्तै दृष्टि पाएका थिए, लङ्गडाहरू तुरुन्तै हिँड्न थालेका थिए। त्यही क्षणमा जुन कुरालाई एउटा महिनौ लाग्ने, वर्षौं लाग्ने प्रोसेस थियो, त्यो तुरुन्तै भएको हामी देख्न पाउँदछौँ। जुन एउटा स्त्री थियो जो 12 वर्षदेखि रगत बग्दै गरेको थियो, कि त्यो स्त्रीले महिनौ कुर्नु पर्यो? परेन मेरो प्रिय मित्र। उनीहरूले के गरे? येशूको वस्त्रलाई छोइन् र छोएकै क्षणमा उनी निको भइन् भन्ने कुरालाई हामी देखेको पाउँछौँ। त्यही शक्ति आज पनि जीवित छ मेरो प्रिय मित्र, त्यही सामर्थ्य आजको दिनमा पनि पर्याप्त रूपमा छ। तर हामीलाईमा के छ? हामीलाई शङ्का छ, हुँदैन होला, उपचार भनेको तुरुन्तै हुन सक्दैन होला, यसले तुरुन्तै तपाईँ मेरो जीवनमा काम गर्न सक्दैन होला भन्ने एउटा हामीभित्र तर्क रहेको कारण धेरैपल्ट यसले तपाईँ मेरो जीवनमा काम गर्दैन। म तपाईँलाई चुनौती दिन्छु मेरो प्रिय मित्र, आफ्नो हृदयलाई खोल्नुहोस्, आफ्नो शङ्कालाई शान्त पार्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, किनभने यो सन्देशको अन्त्यसम्म नै उपचार केवल तपाईँले सुन्ने कुरा मात्रै होइन रहेछ भन्ने कुरालाई बुझ्नुहुनेछ। यो तपाईँले आफूले अनुभव गर्ने एउटा सत्य रहेछ भन्ने कुरालाई थाहा पाउनुहुनेछ। जुन प्रार्थनाले सेकेन्डमै उपचार गर्नेछ, यो वास्तविक छ र आज पनि तपाईँको जीवनमा त्यसले त्यति नै सामर्थ्य र सत्यका साथ काम गर्छ भन्ने कुरा तपाईँले सिक्न सक्नुहुँदछ। के तपाईँलाई थाहा छ, यदि तपाईँले आफ्नो हृदयलाई परमेश्वरको उपस्थितिमा लानुभयो, आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नुभयो भने कुनै पनि कुरा सम्भव छैन मेरो प्रिय मित्र। तुरुन्तै हुन सक्छ, आजै हुन सक्छ, अहिले हुन सक्छ, जसको लागि भोलि, हप्ता अनि महिना कुर्नु पर्दैन भनेर बाइबलले सिकाउँछ। अनि कसैले भन्ला यो चाहिँ असम्भव कुरा हो मेरो प्रिय मित्र, यो हुनै सक्दैन। आज धेरैवटा मण्डलीमा शिक्षाहरूमा पनि हामी यो कुरालाई थाहा पाउन सक्छौँ। जुनै पनि उपचार गर्दा समय लाग्छ अनि एउटा प्राकृतिक प्रक्रियाद्वारा, क्रमद्वारा मात्र यो निको हुन सक्छ भन्ने कुरालाई हामी सुन्न पाउँछौँ। तर म तपाईँहरूलाई सम्झाउँछु, हामी प्राकृतिक परमेश्वरको सेवा गर्दैनौँ मेरो प्रिय मित्र, हामी त अलौकिक परमेश्वरको सेवा गर्छौँ। जब उहाँ चल्नुहुन्छ, जब उहाँको शक्ति प्रकट हुन्छ, तब कुनै पनि ढिलो हुँदैन भनेर बाइबलले भन्छ। कुनै पर्खाइ हुँदैन। उपचार एक पलकमा अथवा आँखाको एक निमेषमा तुरुन्तै बदलिन्छ भनेर बाइबलले सिकाउँछ। इतिहासमा यस्ता साक्ष्यहरू छन् जुन हरेक युगमा हामीले त्यस्ता लक्षणहरूलाई, त्यस्ता साक्ष्यहरूलाई हामी देख्नेछौँ जब परमेश्वरको शक्तिले मानवीय समझको सीमालाई तोडिदिएको हामी थाहा गर्दछौँ। बाइबल ती साक्ष्यहरूले भरिएका अनि परमेश्वरको उपस्थितिले घेरिएको र परमेश्वरको महिमाले रोगीहरूमाथि हात राख्दै गर्दा त्यहाँनिर कुनै औषधि बिना, कुनै शक्ति बिना, कुनै सामर्थ्य बिना परमेश्वरको शब्दले काम गर्दै गरेका कुराहरू धेरैवटा गवाही अनि साक्षीहरू हामी सुन्न सक्छौँ। जब येशू पृथ्वीमा हिँड्नुहुन्थ्यो, उहाँले बारम्बार यो कुरालाई देखाउनु भएको छ। उहाँले अन्धा व्यक्तिहरूलाई नि मेरो प्रिय मित्र कराएर यही भन्नुभएको छ, यही छेडमा तैँले दृष्टि पा। त्यो अन्धा त्यही घडी त्यसै क्षणमा उसले विजय पाएको हामी देख्न सक्दछौँ। एक महिला जसले 12 वर्षदेखि रगत बग्ने पीडाले ऊ दुखित भइरहेको थिए, त्यो पीडाले ऊ थलिरहेकी थिए, तर जब उसले येशूको वस्त्रलाई छोई ऊ पूर्ण रूपमा निको भएको कुरा हामी देख्न पाउँदछौँ। त्यसको लागि महिनौ लागेन, त्यसको लागि समय लागेन, एकै क्षणमा, एकै पलमा, एकै घडीमा ती कुराहरू भएको कुरा हामी देख्न पाउँदछौँ। आजको दिनमा येशूले हामीलाई बताउनुभएका ती कुराहरूलाई, येशूका सन्देशहरूबाट हामी ती कुरालाई हेर्नेछौँ। एउटा 38 वर्षदेखि पक्षघातले ग्रसित भएको व्यक्तिलाई परमेश्वरले भन्नुभयो उठ हिँड, अनि त्यही क्षणमा उसको खुट्टामा बल आयो, बल फर्कियो, अनि उसले चाहिँ त्यही क्षणमा हिँड्न थालेको कुरालाई हामीले देख्न पाउँदछौँ। आज तपाईँको पनि जीवनमा, तपाईँको दुर्बलतामा, तपाईँको समस्यामा, तपाईँको कमजोरीमा पनि परमेश्वर यही भन्नुहुन्छ कि परमेश्वरले आफ्नो शक्ति गुमाउनु भयो? होइन मेरो प्रिय मित्र। के उहाँ मौन हुनुहुन्छ? होइन मेरो प्रिय मित्रहरू। त्यही शक्ति जो हिजोको दिनमा परमेश्वरले यरूशलेमका गल्लीहरूमा गर्नुहुन्थ्यो, यरूशलेमका टोल टोल र सहर सहरमा गर्नुहुन्थ्यो, त्यही शक्ति आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो सहरमा पनि, तपाईँ र मेरो परिवारमा पनि, तपाईँ र मेरो मण्डलीमा पनि कायम छ भन्ने कुरा बाइबलले बताउनुहुन्छ। त्यसकारण त्यही येशू जसले बिमारीहरूसँग कुरा गर्नुभयो र तिनीहरूलाई निको पार्नुभयो, आज पनि उहाँ निको पार्नको लागि, उपचार गर्नको लागि तयार हुनुहुन्छ। समस्या यो होइन कि परमेश्वरले उपचार दिन छोड्नु भएको छ, समस्या यो हो कि हामीले विश्वास गर्न छोडेका छौँ। मेरो प्रिय मित्रहरू, परमेश्वर दिनको लागि तयार हुनुहुन्छ। हामीले चमत्कारमाथि शङ्का गर्ने बानी बसालिसकेका छौँ। हामी ढिलाइको अपेक्षा गर्छौँ। हामीले सोच्न थालिसकेका छौँ उपचार एउटा प्रक्रिया हो, न कि यो एकै क्षणमा हुने, एकै सेकेन्डमा हुने त्यो कुनै एउटा चमत्कार हो भन्ने कुरा हामीले विश्वास गर्छौँ। तर जब विश्वास परमेश्वरको शक्तिसँग मिल्छ नि मेरो प्रिय मित्र, जब प्रक्रिया त्यहाँनिर कुनै प्रक्रिया हुँदैन, केवल रूपान्तरण हुन्छ। त्यहाँ बसिरहेका कतिपयले सायद वर्षौँदेखि रोगसँग लडिरहेका हुन सक्छन्। सायद तपाईँको जीवनमा तपाईँ एउटा दुखाइको निम्ति वर्षौँसम्म त्यो दुखाइसँग तपाईँ लडिरहनु भएको हुनसक्छ। सायद तपाईँको डाक्टरले तपाईँलाई अब जीवनभर औषधि खानुपर्छ भनेको हुनसक्छ, अथवा तपाईँको जीवनमा जीवनभरि तपाईँले यस रोगसँग तपाईँ लडिरहनुपर्छ भनेको हुनसक्छ। तर मेरो प्रिय मित्र, तपाईँले यदि विश्वास गर्नुहुन्छ भनेदेखि, यदि तपाईँ त्यो परमेश्वरमाथि आशा र भरोसा गर्नुहुन्छ भनेदेखि उहाँ काम गर्न सक्नुहुन्छ भनेर बाइबलले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म यो कुरा चाहन्छु, भन्न चाहन्छु कि तपाईँको भित्र त्यो शक्ति छ, तपाईँभित्र त्यो विश्वास छ। हाम्रो परमेश्वरले काम गर्न छोड्नु भएको छैन, येशूले निको पार्न छोड्नु भएको छैन, येशूले चाहिँ त्यो दुर्बलतामा भएका मानिसहरूलाई बिर्सिनु भएको छैन। केवल यति हो, हामीले हाम्रो विश्वासमा शङ्कालाई ठाउँ दिएका छौँ। हामीले हाम्रो चङ्गाईको अघिल्तिर शङ्कालाई खडा गरिदिएका छौँ। हाम्रो दुर्बलताको अघिल्तिर हामीले हाम्रा पापहरूलाई हामीले अघिल्तिर तेर्साइदिएका छौँ, अनि त्यसले कहिले पनि हामीलाई चङ्गाइ दिँदैन। मेरो प्रिय मित्र, जो हरेक रिपोर्टभन्दा माथि हुनुहुन्छ त्यो चाहिँ हो येशू नाउँ। जो हरेक दुर्बलताभन्दा माथि छ त्यो चाहिँ हो येशू नाउँ। जो हरेक समस्याभन्दा माथि छ त्यो चाहिँ हो येशू नाउँ। जब हामी उहाँको नाउँलाई पुकार्छौँ, रोगले झुक्नु बाहेकको अरू कुनै पनि विकल्प हुँदैन मेरो प्रिय मित्र। जब हामी उहाँको उपचारको शक्तिलाई घोषणा गर्छौँ, रोगलाई चाहिँ भाग्न परमेश्वरको सामर्थ्यले बाध्य तुल्याउनुहुन्छ भनेर बाइबलले बताउँदछ। सायद तपाईँले सोच्नुभएको छ होला, मैले पनि पहिले प्रार्थना गरेकै थिएँ तर केही पनि त भएन। सायद तपाईँले रुँदै उपचार माग्नु पनि भएको थियो होला, तर त्यस्तो लाग्यो कि तपाईँको प्रार्थना तपाईँको छतमा ठोकियो अथवा यी हावामा कता विलिन भयो र त्यसले कहिले पनि उत्तर लिएर आएन। तापनि मेरो प्रिय मित्र, आजको दिन तपाईँले कुरालाई सुन्नुपर्छ। विश्वास यो कुरामा निर्भर गर्दैन कि तपाईँ कति चर्को स्वरमा प्रार्थना गर्नुहुन्छ, कति पटक शब्दहरूलाई दोहोऱ्याउनुहुन्छ। विश्वास त्यो हो जब तपाईँ तपाईँको आत्माको गहिराईमा जानुहुन्छ कि जब परमेश्वर बोल्नुहुन्छ तब पुरा सबै कुराहरू पुरा हुन्छ भन्ने कुरा तपाईभित्र विश्वासलाई खडा गर्नुपर्छ। येशूले कहिले पनि उपचारको लागि गिडगिडाउनु अथवा रुनु अथवा कराउनु भन्ने कुरा यहाँनिर शब्द राख्नु भएन। उहाँले कहिले पनि पितासँग याचना गर्नु भएन। तर परमेश्वरले के भन्नुभएको छ? कृपया तपाईँ परमेश्वर यसलाई निको पारिदिनुहोस्। यही त्यहाँनिर परमेश्वरले घोषणा गरेको छ, आजको दिन यो निको हुँदैछ भन्ने कुरालाई घोषणा हो। येशूले कहिले पनि उपचारको लागि हामीहरू बीचमा परमेश्वरले केही कुराको चाह राख्नु भएन। उहाँले राखेको एउटै मात्र कुरा तेरो हृदयको विश्वास हो भन्नुभएको छ। उहाँले केवल भन्नुभयो निको हौ। अनि त्यही क्षण उपचारको काम भएको छ, त्यही क्षण चङ्गाईको कुरा भएको छ, त्यही क्षण त्यो व्यक्तिको जीवनमा शक्ति फर्किआएको छ। त्यही हो मेरो प्रिय मित्र प्रार्थना जुन हामीले गर्नुपर्छ। एउटा अधिकारपूर्ण प्रार्थना, आत्मविश्वासले भरिएको प्रार्थना, यस्तो प्रार्थना जुन माग्दैन तर आज्ञा दिन्छ। येशूको नाउँमा सायद हाम्रो मनस्थिति पनि यस्तै हुनुपर्छ भन्ने कुरालाई बाइबलले सिकाएको हामी थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हामी परमप्रभुसँग रुने र कराउने होइन, तर आजको दिन हामी परमेश्वरको उपस्थितिमा शैतानको शक्तिलाई, शैतानको अधिकारलाई ललकारने, त्यसलाई इन्कार गर्ने अनि त्यसलाई आज्ञा गर्ने हुनुपर्छ भनेर बाइबलले सिकाउँदछ। आजको दिन मेरो प्रिय मित्र, सायद परमेश्वरले जवाफ दिनुहुन्छ कि भन्ने कुरा होइन, तर येशूले हामीलाई यस्तो प्रार्थना गर्न सिकाउनु भएको छ। उहाँले कहिले पनि भन्नु भएन रोगसँग बिन्ती गर कि यो मेरो जीवनबाट निस्किजाओस्, यो मेरो जीवनबाट हटिजा, म माथि दया गर भनेर प्रभुले कहिले पनि भन्नु भएन। उहाँले के भन्नुभएको छ? पहाडसँग कुरा गर्दै गर्दा त हट भन्ने कुरा आज्ञा गर्नुभएको छ, त बोल, त घोषणा गर, त आज्ञा दे भन्ने कुरा परमेश्वरले गर्नुभएको छ। अनि आजको दिन म तपाईँलाई पनि यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ चङ्गाई चाहनुहुन्छ, यदि तपाईँ सेकेन्डमा अलौकिक शक्तिलाई चाहनुहुन्छ भने परमेश्वर तपाईँलाई आज्ञा गर्ने घोषणा गर्नुहुन्छ, न कि तपाईँ त्यसको अगाडि जानुहोस्, गिडगिडाउनुहोस्, त्योसँग रुनुहोस् र कराउनुहोस्। होइन मेरो प्रिय मित्र, तपाईँलाई बोल्नलाई, तपाईँलाई घोषणा गर्नलाई अनि तपाईँलाई आज्ञा दिनलाई परमेश्वर प्रेरित गर्दै हुनुहुन्छ। किनभने जब हामी येशूको नाउँमा बोल्छौँ, हामी आफ्नो शक्तिमा होइनौँ मेरो प्रिय मित्र, उहाँको शक्तिमा बोल्छौँ भनेर बाइबलले सिकाउँछ। प्रेरितहरूको कामहरूलाई तपाईँले याद गर्नुभयो भनेदेखि, प्रेरितको पुस्तकलाई तपाईँले गएर हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँनिर पाउनुहुन्छ जसले यो सत्यलाई पूर्ण रूपमा देखाउँछ। जब पत्रुस अनि यूहन्ना मन्दिरमा जाँदै थिए, तिनीहरूले एक व्यक्तिलाई देखे जो जन्मजात नै लङ्गडो थियो, त्यहाँनिर ऊ भिख मागिरहेको थियो। त्यो व्यक्ति भिख मागिरहेका बेलामा जब यूहन्ना र पत्रुसले त्यो व्यक्तिलाई देखेका छन्, उनीहरूको हृदयभित्र दुःख छ अनि उनीहरूभित्र चाहिँ एक एउटा उनीहरूले यो व्यक्तिको पीडालाई देखेर उनीहरूले परमेश्वरसँग प्रार्थना गरेका छन्। तर त्यहाँनिर पत्रुस र यूहन्नाले चाहिँ के भनेका छैनन्, हे येशू तपाईँले यसलाई निको पारिदिनुहोस्, प्रभु यो तपाईँले हामी प्रार्थना गर्छौँ, तपाईँले यसलाई छुटकारा गरिदिनुहोस् भन्ने शब्द त्यहाँनिर बोल्नुभएको छैन। तर उनले के भन्नुभयो, सुन र चाँदी मसँग छैन, तर जे मसँग छ त्यो म तँलाई दिन्छु। येशू नासरीको नाममा, येशू ख्रीष्टको नाममा उठ अनि हिँड भन्ने कुरा आज्ञा त्यहाँ गर्नुभएको छ। बाइबलले भन्छ तुरुन्तै त्यो व्यक्ति चङ्गाई भएको छ, तुरुन्तै त्यो व्यक्तिले छुटकारा पाएको छ। अब यहाँनिर फरक के भयो त मेरो प्रिय मित्र? फरक विश्वास साथको घोषणा भएको छ मेरो प्रिय मित्र। हामीले पनि वर्षौंदेखि प्रार्थना गरेको, तपाईँले पनि मैले पनि मेरो प्रिय मित्र, हामी धेरैपल्ट के हुन्छ, गिडगिडाउने कुरा हुन्छ, रुने कराउने कुरा हुन्छ, हाम्रो घोषणा कहिले भएन, हाम्रो अधिकार कहिले भएन। किनभने अधिकार भएको व्यक्तिले नि मेरो प्रिय मित्र त्यहाँनिर शङ्का राखेर कहिले बोल्दैन। उसले के गर्छ, घोषणा गर्छ, त निस्किनुपर्छ, त हटिजानुपर्छ, तैँले मेरो जीवनमा, तैँले मेरो परिवारमा, तैँले मेरो मण्डलीमा काम गर्न पाउँदैनस्, म तँलाई आज्ञा गर्छु, त यो छोराको जीवनबाट, यो छोरीको जीवनबाट हटिजा। आज तपाईँले पनि त्यो रोगलाई, त्यो बिमारीलाई, त्यो शङ्कालाई, त्यो दुर्बलतालाई, त्यो पहाडलाई तपाईँले त्यही नै बोल्नुपर्छ। त्यही क्षण मेरो प्रिय मित्र हामीलाई थाहा छ, जब पत्रुस र त्यहाँनिर यूहन्नाले बोलेको छ, त्यही घडी चङ्गाई ओर्ली आएको छ। त्यो वर्षौंदेखिको कुजो व्यक्तिको खुट्टामा चाहिँ, घोडामा चाहिँ त्यहाँनिर बल भरेर आएको छ भन्ने कुरा हामीले देख्न पाउँदछौँ। ऊ तुरुन्तै उठ्न थालेको छ। उठ्नुको निम्ति उसले सङ्घर्ष गर्नु परेन, उपचारको लागि उसले चाहिँ के भन्छ, कुर्नु परेन, उसले बिस्तारै बिस्तारै पर्खुनु परेन मेरो प्रिय मित्र। ऊ एकैचोटि उठ्यो, उफ्रन लाग्यो र परमेश्वरको स्तुति गर्न थाल्यो भनेर लेखेको छ। अब म तपाईँलाई सोध्छु कि परमेश्वरको सामर्थ्य रोकिएको छ? के परमेश्वरबाट आउने शक्ति कम भएको छ? के परमेश्वरले दिने महिमा हराएको छ? मेरो प्रिय मित्र, होइन मेरो प्रिय मित्र, यहाँनिर एउटै कुरा छ, घोषणा गर्ने व्यक्तिले कुन अधिकारमा घोषणा गर्दैछ। पहिला तपाईँले जान्नुपर्ने कुरा चाहिँ त्यो व्यक्ति निको हुनुमा परमेश्वरको इच्छा हो कि होइन भन्ने कुरा तपाईँले थाहा गर्नुपर्छ। उहाँलाई हामीलाई थाहा छ, जब त्यो व्यक्तिले जब पाउल र पत्रुसले त्यतिखेर यूहन्ना र पत्रुसले चाहिँ जब त्यो कुरालाई घोषणा गरेका छन्, उनले परमेश्वरको उपस्थितिलाई देखेका छन्। उनीहरू परमेश्वरको उपस्थितिमा हिँड्ने व्यक्तिहरू थिए, उनीहरूसँग अनुभव छ, उनीहरूले त्यो चङ्गाई गरेको, त्यो निको पारेको उनीहरूसँग शक्तिशाली अनुभव छ। अनि त्यही सामर्थ्यमा त्यहाँनिर उनीहरूले दाबी गरेका छन्, त्यही अधिकारसहित उनीहरूले घोषणा गरेका छन्। अनि त्यो व्यक्तिको जीवनमा सेकेन्डमै उपचार भएको अथवा तुरुन्तै उपचार भएको हामी देख्न पाउँदछौँ। त्यसकारण अधिकार हामीलाई दिएको छ मेरो प्रिय मित्र। तर हामी प्राय हिचकिचाउँछौँ, हामी शङ्का गर्छौँ, हामी डराउँछौँ, हामी यो कुरालाई बोल्नै सक्दैन। हामी आफूले आफूलाई एउटा यस्तो शङ्काको घेराभित्र राखिदिन्छौँ, मैले बोलेँ र निको भएन भने के गर्ने भन्नेतिर हामी जान्छौँ। तर मेरो प्रिय मित्र, हामीले रोगमाथि नै अधिकार गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। जुन परमेश्वरको इच्छा हो, जुन परमेश्वरको योजना हो, आजको दिन, आजको यो घडी, आजको यो समय परमेश्वर तपाईँभित्र यो परिवर्तनलाई चाहनुहुन्छ, तपाईँले घोषणा गरेको चाहनुहुन्छ, तपाईँले परमेश्वरमाथि आशा गरेको चाहनुहुन्छ। तपाईँ कुनै व्यक्तिमाथि भर पर्ने होइन, कुनै संस्थामाथि भर पर्ने होइन, तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि भर परेको उहाँ चाहनुहुन्छ। जब तपाईँ उहाँमाथि भर पर्नुहुन्छ मेरो प्रिय मित्र, संसारमा कसैले पनि तपाईँको कुराहरूलाई नसुन्ला, संसारका मानिसहरूले तपाईँको विचारलाई नबुझ्ला, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले आजको यसै घडी, यसै क्षणमा तपाईँको जीवनमा चमत्कार ल्याउन सक्नुहुन्छ। मानिसमाथि भर नपर्नुहोस्, मानिसले बोलेका शब्दमाथि भर नपर्नुहोस्, तर येशूले दिनुभएको गवाहीमाथि, येशूले दिनुभएको अधिकारमाथि भर पर्नुहोस्। झुटो कहिले नबोल्नुहोस्, शैतानको अधिकारमाथि कहिले नदबिनुहोस्, तर शैतानलाई हकार्नुहोस्। किनभने याकुबको पुस्तक 4 अध्यायको 7 भन्छ, सबैभन्दा पहिला आफूले आफूलाई परमेश्वरको अधीनमा राख, त्यसपछि दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ आफूले आफूलाई पहिला परमेश्वरको अधीनमा राख्नुहोस्, दुष्टको विरोध गर्नुहोस्, त्यसलाई इन्कार गर्नुहोस्, त्यसलाई हकार्नुहोस्, अनि त्यो तपाईँको जीवनमा भाग्नेछ। बाइबलले भन्छ नि, शैतान भनेको त कुकुर जस्तै हो। तपाईँले यसलाई खाना दिनुभयो भने, यसलाई लोलोपोतो गर्नुभयो भने तपाईँको अघिल्तिर पुच्छर हल्लाएर हिँडिरहन्छ। तर तपाईँले त्यसलाई हकार्नुभयो भने, लाठो लिनुभयो र तपाईँले त्यसलाई जा भन्नुभयो भने त्यो जान बाध्य हुन्छ। किनभने मेरो प्रिय मित्र, दुष्टको काम यस्तै नै हो, शैतानको काम यही नै हो, शैतानको योजना यही नै हो। हाम्रो बीचमा शङ्का हालिदिन्छ, हाम्रो बीचमा डर हालिदिन्छ, हाम्रो बीचमा लाज हालिदिन्छ, अनि हामीलाई घोषणाको सामर्थ्यबाट उसले पर लैजान्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वैधानिक शक्तिलाई, परमेश्वरले दिनुभएको आशिषमय शक्तिलाई घोषणाद्वारा आफ्नो बिमारीबाट, आफ्नो दुर्बलताबाट, आफ्नो कमजोरीबाट विजय हुनुहोस् भनिकन म आज तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले अब भोलि गर्छु, अर्को हप्ता गर्छु, अर्को महिना गर्छु परमेश्वरले भन्नु भएन। परमेश्वरले के भन्नुभयो? बोल, घोषणा गर, म तँलाई निको तुल्याउँछु। परमेश्वरको सामर्थ्य यही नै हो मेरो प्रिय मित्र। आजको दिन परमेश्वरबाट आउने अधिकारलाई तपाईँले बोल्न सिक्नुपर्छ। आजको दिन परमेश्वरको उपस्थितिबाट आउने सामर्थ्यलाई बोल्न सिक्नुपर्छ, अनि यसले जीवनमा परिवर्तन ल्याउँछ भनेर बाइबलले भन्छ। तपाईँ केवल उपचारको निम्ति कुरिबस्ने व्यक्ति नबन्नुहोस्, उपचारको निम्ति पर्खिबन्ने व्यक्ति नबन्नुहोस्। आज तपाईँ विश्वास गर्नुहोस्, परमेश्वरमाथिको विश्वासमा, भरोसामा खडा हुनुहोस्। शङ्का ल्याउने बाधा अन्धकारका शक्तिहरूलाई रद्द गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, म घोषणा गर्छु, म विश्वास गर्छु, मेरो परमेश्वरको नाउँमा, मेरो येशूको नाउँमा यो दुखाइलाई, मेरो येशूको नाउँमा यो बिमारीलाई, मेरो येशूको नाउँमा यो असमर्थतालाई पूर्ण रूपमा रद्द गर्दछु। यो मेरो जीवनबाट, मेरो परिवारबाट, यो व्यक्तिबाट हटिजानेछ भनिकन तपाईँले घोषणा गर्नुहोस्, किनभने येशूको नाउँमा हिँड्नेछन्। त्यसकारण येशूले दिनुभएको अधिकारलाई प्रयोग गर्नुहोस्। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि मेरो प्रिय मित्र, कि तपाईँ परमेश्वरको हुनुहुन्छ र परमेश्वर तपाईँसँग हुनुहुन्छ र परमेश्वरको शक्तिमा तपाईँ हिँड्दै हुनुहुन्छ। जुन कुराले तपाईँको जीवनमा काम गर्छ, जुन विश्वासले तपाईँसँग काम गर्छ नि मेरो प्रिय मित्र, अब उपचारको लागि समय लाग्दैन, उपचारको निम्ति परिस्थिति कुर्नु पर्दैन। उपचारको निम्ति परमेश्वरले आफ्नो अधिकारलाई, उपचारको निम्ति परमेश्वरले आफ्नो शक्तिलाई तपाईँको जीवनमा प्रकटीकरण गर्नुहुन्छ। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण हामीले पहिले नै बताइसकेका छौँ कि उपचारको निम्ति परमेश्वर सधैँभरि हाजिर हुनुहुन्छ, परमेश्वर काम गर्नको निम्ति सधैँ तयार हुनुहुन्छ। अब यति मात्रै हो, हामी कति तयार छौँ, हामी के गर्दैछौँ। के मेरो प्रिय मित्र, प्रार्थना एउटा चमत्कार हो भन्ने तपाईँ विश्वास गर्नुहुन्न? प्रार्थना एउटा अलौकिक शक्ति हो भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्न? मेरो प्रिय मित्र, आज मण्डलीले यस्तो कुरा सिकाउँदैछ, आज चङ्गाई हुँदैन, आज महिमा हराएको छ, आज परमेश्वरले हिजोको दिनमा जस्तै गरी काम गर्न सक्नुहुन्न, आजको दिनमा परमेश्वरको त्यो महिमाले शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्न। आज यस्तो कुरा मानिसहरूको हृदयभित्र हालिँदैछ। अनि यो कहाँबाट आउँदैछ मेरो प्रिय मित्र? किनभने बाइबलले त त्यो भन्दैन। बाइबलले येशूको महिमा हराएर गयो, येशूले अब येशूको दिनमा मात्रै काम गर्ने हो, प्रेरितहरूको क्षणमा मात्रै काम गर्ने हो भनेर बाइबलमा कहीँ पनि लेखेको पाउँदैनौँ। बाइबलले के भन्छ? घोषणा गर, म पुरा गर्छु, विश्वास गर, म तँलाई दिन्छु, परमेश्वरसँग विश्वास साथ माग, तैँले मागेका कुरा पाउनेछस् भनेको मात्रै लेखेको पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज शैतान हामीलाई एउटा शङ्काको बिउ रोप्दैछ। शैतान हाम्रो बीचमा एउटा यस्तो डरलाई हाल्दैछ। शैतान हामीलाई आज एउटा यस्तो बिमारीसँग सधैँभरि लडेर त्यसैमा कुरेर बस्ने हामीलाई बानी पार्दैछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, शैतान हार्नेछ, दुष्ट हार्नेछ, त्यसको शक्ति हार्नेछ र त्यसको अधिकार सदाको निम्ति रद्द हुनेछ। अब हामीले गर्नुपर्ने कुरा के हो मेरो प्रिय मित्र? परमेश्वरमाथि भरोसा गर्नुहोस्, उहाँको राज्यमा बढ्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ, उहाँले तपाईँलाई चङ्गाई दिनुहुनेछ। घोषणा गर्न थाल्नुहोस्, विश्वास साथ घोषणा गर्न थाल्नुहोस्, शैतानलाई हकार्न थाल्नुहोस्, त्योसँग नगिडगिडाउनुहोस्, त्यसलाई यो नभन्नुहोस् मेरो जीवनबाट हटिजा, मेरो जीवनलाई छोडिदिए नभन्नुहोस्। तपाईँले भन्नुहोस् मेरो जीवनबाट म तँलाई निस्किजाने आज्ञा गर्दछु, मेरो शरीरबाट, मेरो मण्डलीबाट, मेरो परिवारबाट तँलाई म निस्किजाने आज्ञा गर्दछु। सामर्थ्यका सहित घोषणा गर्नुहोस्। एक दिन दुई दिन परमेश्वर तपाईँमा त्यो विश्वास जगाउनलाई काम गर्नुहुन्छ। निको हुनलाई समय लाग्दैन, विश्वास जगाउनलाई समय लाग्छ। तपाईँमा त्यो विश्वास प्रकटीकरण हुनलाई समय लाग्छ, तपाईँमा त्यो अधिकार प्रकटीकरण हुनलाई समय लाग्छ। निको हुने त एकै सेकेन्डमा हो मेरो प्रिय मित्र, एकै घडीमा निको तुल्याउनुहुन्छ अनि परमेश्वरले त्यो कामलाई गर्नुहुनेछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह बोल्न चाहन्छु कि परमेश्वर निको पार्न तयार हुनुहुन्छ कि तपाईँ निको पार्ने शक्ति बोल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? उहाँको नाउँलाई घोषणा गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि आफूले आफूलाई विचार गर्नुहोस् र आफ्नो जीवनलाई परमेश्वरको हातमा अर्पण गर्नुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माको उपस्थिति आजको दिन तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले तपाईँका छोराछोरीलाई छुनुहोस्, धुनुहोस् र पखाल्नुहोस् र उहाँहरूको हृदयमा आएको शङ्कालाई, डरलाई, लाजलाई, त्यो प्रकारका कुरा, अप्ठ्यारो कुराहरूलाई तपाईँ येशूको रगत लगाई रद्द गर्छु। यो छोराछोरीको जीवनबाट तेरो अधिकारलाई म नाश गर्छु। त शैतान तेरो दुष्ट अधिकारलाई म रद्द गर्दछु। अब यी छोराछोरीहरू विश्वासमा खडा भएर परमेश्वरको महिमालाई घोषणा गर्ने अधिकार तपाईँले दिनुभएको होस् र उहाँहरूबाट प्रभु तपाईँले आफ्नो नाउँको महिमा लिनुहोस् भने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्नुहुने, हामीलाई शक्ति दिनुहुने र हामीलाई आशिष दिनुहुने महान परमेश्वरले हाम्रो जीवनमा सामर्थ्य र शक्तिशाली काम गर्नुहुनेछ। हाम्रो खाँचोलाई, हाम्रो दुर्बलतालाई, हाम्रो समस्यालाई उहाँले भर्नुहुनेछ र हामीलाई आशिष तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो मेरो प्रिय मित्र? आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँले गरेको सेयर, लाइक र कमेन्टले यो भिडियो अरू धेरै मानिसहरूसँग पुग्नेछ र उनीहरूलाई पनि यसले आशिष तुल्याउनेछ। अनि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने म हजुरलाई अनुरोध गर्छु सब्सक्राइब गर्नुहोला, ताकि यस्तै अरू आशिषमय भिडियो हेर्न र सुन्नको लागि परमेश्वरले तपाईँलाई अझै धेरै मौका अनि आशिष दिनुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै विशेष गरी बेथेल भवन मर्मतको लागि तपाईँको प्रार्थना र तपाईँको सहायताको निम्ति हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँको जीवनमा परमेश्वरले धेरै नै आशिष गर्नुभएको होस् र तपाईँलाई परमेश्वरको समृद्धिले भर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।